हामीले पशुपति क्षेत्रमा यो लकडाउन अवधिभरको आज 21औं दिन, आज सोमबारको दिन, नव वर्ष 2077 साल वैशाख 1 गते आजको दिन पनि हामीले यहाँ पशुपति क्षेत्रमा रहेका बाँदर, गाई, गोरु, कुकुर परिवारलाई दाना खुवाउने क्रममै हामी यथावत छौं र यो भइरहेको छ। तर पशुपति क्षेत्र विकास कोषका सदस्य श्री डाक्टर प्रदीप ढकालको निर्देशन भन्दै आज पशुपति क्षेत्रको पश्चिमतर्फ रहेको परिवारहरूलाई दाना खुवाउने क्रममा भने केही रोकावट हुने प्रयास भएको छ। पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाले खुवाउनको लागि उपयुक्त छ र खुवाउन सक्नुहुन्छ भन्ने जानकारी दिँदा सुरक्षामा रहेको भीम बुढाथोकीले कार्यकारीको निर्देशनलाई अवज्ञा गरेको समेत हामीले पायौं र यो अवस्था यहाँ देख्न सक्छौं। हामीले यो विषयमा माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं पशुपति क्षेत्र विकास कोषका अध्यक्ष योगेश भट्टराईज्यूलाई पनि यो विषयको जानकारी गराएका छौं। माननीय मन्त्रीज्यूले घटनालाई अत्यन्त गम्भीरतापूर्वक लिएको र उक्त दाना खुवाउने क्रमलाई रोकिनुपर्ने कुनै परिस्थिति नभएको समेत जानकारी दिनुभएको छ। तर पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकाल सड़क सड़कमा बाछा टिपेर आफूलाई पशुपतिका यी बाछा र गाईहरूलाई व्यवस्था गर्न पल्किएका ती व्यक्तिबाट फेरि परेवामा पनि रोकावट गर्ने जुन दुष्प्रयास गरिरहेका छन् तिनीप्रति विश्व हिन्दू युवा संघ खेद व्यक्त गर्दछ र उक्त कार्यप्रति डाक्टर प्रदीप ढकाल र उनका समूहले गरेको कार्यप्रति विश्व हिन्दू महासंघ, विश्व हिन्दू युवा संघ हार्दिक खेद व्यक्त गर्दै आफू पनि गर्न नसक्ने र नियोजित रूपमा यो जुन किसिमको कार्यहरू हुन थालेको छ निश्चय नै यसको परिणाम दुष्परिणाम हुन सक्छ। यसैले सजग र विभिन्न विवादमा मुछिएका डाक्टर प्रदीप ढकाल, विशेषतः प्रदीप ढकालका गतिविधिहरू आफैमा एउटा संदिग्ध रहेको अवस्था निश्चय नै थियो र रहन्छ नै। उनी विवादका भुमरीका एउटा बीचमा थिए। होलीवाइन काण्डदेखि लिएर आएर उनका भूमिका विभिन्न विवादास्पद छविका कारणले उनी अगाडि थिए नै। त्यसमा विश्व हिन्दू युवा संघले आवाज उठाएकै क्रमले आज पूर्वाग्रही ढंगले वा अथवा के उनको सोच हो त्यो भविष्यका दिनहरूले व्याख्या गर्नेछ। र यो आज जुन क्रममा हामीले लकडाउन अवधिभर हामी खुवाउँछौँ, यो हाम्रो कुनै किसिमले रोकिँदैन। हाम्रो यो अभियान हामी निरन्तर रूपमा अगाडि बढी नै रहन्छौँ। यति भन्दै विशेष रूपमा यो लकडाउनको 21औं दिन हामी लगातार रूपमा यो कार्य गरिरहेका छौँ।